अहिले यो साल मैले दसैँ मनाइनँ भने नि, मनाउन पाइनँ भने नि, एमाले जीवनमै दसैँ देख्दैन फेरि एमाले पार्टीले। यो कुरा लेखेर राख्नुहोस्।
एकजनाले त तपाईँलाई झ्यालिन्चा भन्ने शब्द पनि प्रयोग गरेको यहाँलाई अवगत छ?
के हो झ्यालिन्छ? हिजो केपी ओलीहरूको प्रचण्डहरूको के थियो? आज ल केपी ओलीहरूले आमसभा गर्नु त काठमाडौँमा के को झ्यालिन्छ? झ्यालिन्छ चाहिँ उनीहरू हुन्, बुझ्नुभयो?
होइन,
आज ल एउटा कुरो नि, म नजाँदा पनि हरिवनमा मेरो आमसभा रोकियो होइन, म नजाँदा पनि पचासौँ हजार मान्छे थिए नि, देख्नुभयो होइन? फेरि यो पक्राउ पुर्जीमा हामीलाई थाहा छैन भन्छन् गृहमन्त्री, छैन भन्ने खबर आयो।
थाहा छैन। त्यसो भए यो पक्राउ पुर्जी नै होइन, त्यो पनि आशंका।
होइन, यो कुरा लेखेर राख्नुहोस्।
दुर्गा प्रसाईले पीडित र असन्तुष्ट समूहहरूलाई आकर्षित गर्छन् र यो अभियान पनि त्यसैको मानक हो भन्ने हिसाबले पनि विश्लेषण गरिन्छ।
अबको हुने प्रधानमन्त्री नै आर्जु देउपा हो।
गरिएको छ।
अब 15 दिनभित्रमा
तपाईँको भविष्य त्यसपछि
हेर्दै जानु न।
कहाँ होला बसाइ, अनुमान गर्नुहोस् त। केपी ओली हुँदा त यो परिस्थिति हविगत छ, आर्जु राणाकै नेतृत्वमा देश रह्यो भने तपाईँको के होला?
केही हुँदैन, यो कुरा लेखेर राख्नुहोस्। क्याप्टेन किनलोसको नेतृत्वमा आएको 1600 सेना मारेका छन्।
किन ल?
किनलकको नेतृत्वमा आएको इतिहास पढ्नुहोस्। स्वर्गीय रामचन्द्र प्रसाईं 2500 रुपियाँ दिएको 260 वर्ष अगाडि यो देश जोगाउनलाई। म त त्यसको सन्तान पो त
अस्ति 2 गतेदेखि तपाईँको निवास बाहिर प्रहरीहरूको उपस्थिति सुरु भयो र तपाईँलाई पक्राउका लागि भनेर व्यापक एउटा चर्चामा तपाईँका विषयहरू आएका थिए। पक्राउ पुर्जी जारी भएको विषयले एउटा तरङ्ग पैदा गर्यो। आज त ती प्रहरीहरू बाहिर रहेनछन्। के भयो यो अचम्म?
होइन। अब 3 गते हाम्रो अभियानका साथीहरूले हरिवनमा लालबन्दीमा त्यहाँका उखु किसान, त्यहाँका मजदुर, त्यहाँका किसानहरू, लघुवित्त सहकारी पीडित, भुइँ मान्छे सर्वहारा वर्ग सबै मिलेर एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा लाखौँ लाख मान्छे उपस्थित हुन्छन् भनेपछि त्यहाँको पुलिसको रिपोर्ट लिएर अब यस खतरा हुन्छ, मान्छे धेर आउने भए र दुर्गा प्रसाईलाई उहीँ रोक्नुपर्छ भनेर यो एउटा एक किसिमको प्रपञ्च रचेर, जाल रचेर तपाईँको एउटा झुट्टो मुद्दा लगाएर, झुट्टो मुद्दा साइबर क्राइम होइन, साइबर क्राइम लगाएर अनि अदालतले बाट पक्राउ पुर्जी जारी गराए। पक्राउ पुर्जी जारी गराएपछि पक्रिनलाई त्यो दिन खै कोसिस गरेको हो कि नगरेको, एकछिन नाटक देखाए पुलिस ल्याएर, त्यहाँदेखि फेरि छैन।
तपाईँलाई के जानकारी आयो यो बिचमा?
अब मलाई के विषयमा हो पक्राउ पुर्जी त्यो पनि थाहा छैन। साइबर क्राइम भनेको छ। मलाई हुन्छ नि त, तैँले यसलाई यो गरिस्, बलात्कार गरिस्, तैँले रेप गरिस्, तैँले ब्याङ्क लुटिस्, तैँले चोरिस्, हुन्छ नि त एउटा तेरो अभियोग यो हो भनेर भन्नुपर्छ कि पर्दैन? अब त्यो त तपाईँलाई पनि लाग्न सक्छ भोलि, पत्रकार साथीहरू पनि परे भनेपछि यस्तो पनि हुन्छ देश।
होइन, रहस्यमय तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो अरे, तपाईँले त्यो पक्राउ पुर्जी त देख्नु भएको छैन नि, होइन?
देखेको छैन, देखेको
देख्नु भएको छैन। र तपाईँका निवास अगाडि पक्राउका लागि तयारी गर्दै प्रहरी भन्ने पनि एउटा संशयका रूपमा हेरिएको थियो। यसो हो भनेदेखि त पक्राउ पुर्जी त जीवितै छ, ती प्रहरीहरू अहिले तपाईँको निवास बाहिर छैनन्।
जीवित छैन
यसको सन्देश के हो त तपाईँको बुझाइ?
होइन। यस्तो यस्तो त्यो पक्राउ पुर्जी लिइराख्ने, फेरि अर्को ठाउँ कार्यक्रम गर्छ भने त्यो अघिल्लो दिन नि फेरि पक्राउ पुर्जी लिएर पुलिस पठाउने
तपाईँका नङ्ग्रा दारा सबै ढाड सबै भाँचियो होइन त? अब
छैन। मैले किन सुप्रिम कोर्टमा निवेदन हालिसकेको छु नि, कहाँ म छोड्नेवाला छैन नि, म हार्नेवाला गेमै गर्दिनँ नि त, म हार्दिनँ नि। मैले हार्नको लागि यो लडाइँ लडेको होइन, यो लडाइँ मैले जित्नको लागि लडेको। यो लडाइँ मैले हारेँ भने नेपाल र नेपालीको अस्तित्व सकिँदैछ। नेपाली नागरिकहरूले आज देश छोडेर हिँड्नु पर्दैछ। त्यसले गर्दाखेरि
तपाईँमाथि त अब पक्राउ पुर्जीको पनि एउटा ऊ तरबार रहिरह्यो, अनि उता हतियारको पनि तरबार अझै बाँकी नै छ क्यारे।
होइन, हतियारको त सकियो अरे, हतियारको त तपाईँको चाहिँ यिनीहरूले मिलाएर जफत गरे, त्यो उसको उपरमा मैले सर्वोच्च अदालत रिट जाँदैछु। हेर्नुहोस् यहाँ आफै हतियार दिने अनि आफै गलत भयो यो राख्न पाइँदैन भन्ने जे पनि हुँदो रहेछ नि त। अहिले अब यो पक्राउ पुर्जीकै कुरा गर्ने हो भने नि के हो त अभियोग हुन्छ नि त। अभियोग लागेका मान्छेलाई थुन्दैन, खोज्दैन, के हो त? अभियोग हुन्छ नि त। मैले जघन्य अपराध के गरेको छ र यस्तो गर्नुपर्ने? मैले जम्मा जम्मी तिमीहरूले सर्वहारा वर्ग र भुइँ मान्छे गरिबीहरूको भोट लिएर आएर मारवाडीसँग पार्टनर गर्यो, नेपालीलाई मालिक बनाउँछु भन्थ्यौ नि, गणतन्त्र आएपछि जनताहरू मालिक हुन्छ भन्थे होइन, जनताहरूलाई मारवाडीको नोकर बनायो भनेर आवाज नउठाएको, अरू कुरा त मेरो केही थिएन। तिमीहरूले ललिता निवास बेच्यौ, बाल मन्दिर बेच्यौ, तिमीहरूले एनसिएल घोटाला काण्डमा त्यो गर्यौ, तिमीहरूले कम्बोडियामा लगानी गर्यौ, तिमीहरूले दुबईमा लगानी गर्यौ, नेपालको पैसा सबै विदेश लग्यौ, तिमीहरू नेता होइन रहेछौ, तिमीहरू मारवाडीका पार्टनर रहेछौ भनेको त हो नि। यो गरिबहरूका घर जग्गा जमिन झुप्राहरू लिलाम नगरिदेऊ, त्यही त हो नि मैले भनेको, अरू त मैले भने होइन।
तपाईँ आज उत्साहित हुनुहुन्छ कि हतोत्साहित
होइन, म उत्साही नै छु,
हुनुहुन्छ र?
म उत्साही नै छु। किन तपाईँलाई हतोत्साही जस्तो लाग्यो?
तपाईँको अस्तिको एउटा अभिव्यक्ति मैले हेरेको थिएँ, मेरो ब्लड प्रेसर घरि हाई घरि लो, म अलि तनावमा छु, बेचैनी छु भन्ने अभिव्यक्ति दिनुभएको थियो।
होइन होइन,
यो पक्राउ पुर्जी पछिको कुरा हो।
पक्राउ पुर्जी त त्यही दिन थाहा भएको, त्योभन्दा मलाई 5 दिन अगाडि चाहिँ अलिकति 5 हुन्छ नि, 80 हुनुपर्नेमा 90 भएछ क्या, त्यो चाहिँ 5 दिन अगाडि नै भएको। यो कारणले होइन, प्रेसर बढ्नुपर्ने भए त अहिले बढ्नुपर्ने नि, कहाँ बढेको छ त प्रेसर? प्रेसर त केपी ओलीहरूलाई बढिरहेछ। केपी ओलीहरूले बुझ्नुपर्ने कुरा हो नि, प्रेसर बढ्न पनि काम त उनीहरूले गरेको, मलाई छैन। तपाईँ यो कुरामा क्लियर हुनुहोस्।
हिजो देशको शक्ति केन्द्रका रूपमा बालकोटलाई हेरिन्थ्यो, अहिले दुर्गा प्रसाईको यो नयाँ ठिमी बनेको छ। यो कहीँ न कतै खेलकै कुरा हो, यत्तिकै शक्ति केन्द्र बन्दैन।
हो त
तपाईँका पछाडि यो के छ? तपाईँले एकजनाले त तपाईँलाई झ्यालिन्चा भन्ने शब्द पनि प्रयोग गरेको यहाँलाई अवगत छ?
क्या हो झ्यालिन्चा भनेको?
झ्यालिन्चा भनेको लाखे नाचमा चाहिँ एकजना पात्र हुन्छ, त्यसले सुने अनुसार है, त्यसले जिस्काउँछ अरे मेन लाखेलाई, अनि त्यो मनोरञ्जनका लागि काम गरिन्छ त्यो लाखेले भन्ने जस्तो। तपाईँलाई त्यो खालको पनि आरोप लागेको छ
त्यो लगाउनेले लगाउँछ नि तस्करहरूले, झोलेहरूले होइन। अब झ्यालिन्चा भनेको केपी ओली होला। झ्यालिन्चा जसलाई भन्छ नि, आज जहाँबाट पनि ढुङ्गा हानेर खेद्न थाले होइन, थुक्न थाले होइन नागरिकले। हिजो केपी ओलीहरूको प्रचण्डहरूको के थियो, आज ल केपी ओलीहरूले आमसभा गर्नु त काठमाडौँमा, के को झ्यालिन्चा? झ्यालिन्चा चाहिँ उनीहरू हुन्, बुझ्नुभयो?
होइन?
आज ल एउटा कुरो नि, म नजाँदा पनि हरिवनमा मेरो आमसभा रोकियो होइन, म नजाँदा पनि पचासौँ हजार मान्छे थिए नि, देख्नुभयो होइन? देख्नुभयो होइन? मेरो भौतिक शरीर उपस्थिति भएन, तर मेरो मन त त्यहाँ थियो नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु सुन्नु नि, हत्केलाले सूर्य रोज छेकिँदैन। तपाईँले
हिजो केपी ओली र प्रचण्डलाई यही निवासमा होइन तपाईँले मिलाउने, छुटाउने, जुदाउने पनि गर्नुभयो।
गरेको हो, जुदाउने त गरिनँ, मिलाउने काम गरेको, लास्ट टाइमसम्म पनि मिलाउन खोजेको हो। केपी ओलीलाई त मैले कुनै कुनै कार्यक्रममा 3टासम्म हेलिकप्टर रिजर्भ गरेर एकै दिन लगेको एकैचोटि। आज केपी ओलीले गुण तिरे। केपी ओली जतिको क्रूर तानाशाह र तपाईँलाई भन्छु नि, म त उसलाई प्रधानमन्त्री नै मान्दिनँ, मारवाडीको सिइओ अहिले पनि भन्छु, मान्दिनँ।
प्रधानमन्त्री मान्नुहुन्न,
म दुईवटा कुरा मान्दिनँ यो देशको, एउटा संविधान मान्दिनँ, एउटा यो केपी ओलीलाई प्रधानमन्त्री मान्दिनँ,
संविधान पनि मान्नुहुन्न।
मान्दिनँ, दुइटै मान्दिनँ।
देश बनाउँछु भन्ने मान्छेले संविधानलाई नै मान्दिन भन्नुको मतलब के?
यो संविधानले काम यो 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 कुन अराजकता भयो?
कुन बाटो रोज्दै हुनुहुन्छ तपाईँ? अराजकता? संविधानलाई नै मानिएन भने
यो संविधानले नि नागरिकको हालत के बनायो हेर्नु भएको छ तपाईँले? एयरपोर्टमा गएर हेर्नु न, तपाईँ आफैले नि एउटा कोट किनेर लाउने हैसियत छैन, अनि के को अराजकताको कुरो गर्नुहुन्छ तपाईँ?
संविधानको बिचरा त्यो निर्जीव किताबको के दोष? त्यसका परिभाषा गर्नेहरू, त्यसलाई परिपालना गर्नेहरू, कार्यान्वयन गर्नेहरूको दोष होला नि।
होइन, त्यसलाई त होइन होइन हो, तपाईँले त्यही बुझ्नुहोस् न, तिनीहरूले बनाएको संविधान हो, यिनीहरूले नै बनाएको संविधान र यिनीहरूलाई चाहिँ मान्नुपर्छ भन्ने छैन। त्यही भएर केपी ओलीलाई पनि मानिँदैन, संविधान पनि मानिँदैन भनेको। मलाई पक्राउ पुर्जी छ नि, देशको प्रधानमन्त्रीलाई त्यति भन्दैछ भनेपछि दुर्गा प्रसाईं डराएको रहेछ कि रहन्छ, लुकेको रहेछ कि रहन्छ भन्ने कुरो तिमीबाट बुझ्नुहोस् न। उत्साह छ कि नउत्साह छ, धेरै भए थुन्ने होइन। यो साल दसैँ नमनाउला होइन, अहिले यो साल मैले दसैँ मनाइनँ भने नि, मनाउन पाइनँ भने नि, एमाले जीवनमै दसैँ देख्दैन फेरि, एमाले पार्टीले। यो कुरा लेखेर राख्नुहोस्,
तपाईँलाई यो चाहिँ थाहा छ है, तपाईँको दसैँलाई रोक्नको लागि अहिले यो प्रहरी ब्याक गयो, ठ्याक्कै टिकाको दिन या नवमीको दिन चाहिँ मलाई समाउँछ कि भन्ने चाहिँ तपाईँलाई त्यस्तो लागेको छ, आभास भएको छ।
थाहा छ। छैन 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 छैन, मलाई होइन, म पक्राउ पुर्जी आयो होइन, मलाई लैजाओस् न, जतिखेर लाँदा पनि हुन्छ नि, म भाग्दिनँ, भाग्ने भए भागिहाल्थेँ नि, भन्छ नि अरूको जस्तो। मैले के बलात्कार गरेको हो भाइ, रेप गरेको छ, भ्रष्टाचार गरेर सम्पत्ति खाएको छु कसैको, कसैको नखाएको र अनि मलाई ब्लेम लागेको हो र? म उनीहरूका कार्यकर्ता जस्तो हो र भाइ? तपाईँले बुझ्नु न, उनीहरूको कार्यकर्ता जस्तो हुँ होइन नि। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु नि, मलाई पक्रेर लगे पनि नि यी कुरा लागेन नि, जुन मैले अहिले भनेका कुराहरू, बलात्कारको कुरो, भ्रष्टाचारीको कुरो लागेन नि। मलाई आनन्द छ गएर पक्राउ खाँदा पनि केही फरक पर्दैन।
तपाईँले यो पक्राउ पुर्जीको चर्चा आए पछाडि आइजिपीलाई फोन गर्नुभएको थियो, तर उठ्यो कि उठेन भन्ने कुरा चाहिँ पुष्टि भइसकेको थिएन। कुरा के थियो भन्नुहोस् त?
होइन, आइजीसँग कुरा त हुने भइहाल्ने, आइजीसँग कुरा हुन्छ, गृहमन्त्रीसँग कुरा हुन्छ होइन।
तपाईँका कुरा के थिए, उताबाट के आए
होइन, केही पनि आएन त्यस्तो खासै। आइजीसँग त त्यसरी कुरा भएको छैन। गृहमन्त्रीसँग एक च्यानलले कुरा हुँदाखेरि यो पक्राउ पुर्जीमा हामीलाई थाहा छैन भन्छन् गृहमन्त्री, छैन भन्ने खबर आयो।
थाहा छैन? त्यसो भए यो पक्राउ पुर्जी नै होइन, त्यो पनि आशंका छ
होइन, पक्राउ पुर्जी त अदालतले दियो,
हो त्यो चाहिँ।
त्यो त हो रेकर्डेड छ होइन, हामीले ल्यायौँ होइन, त्यस उप हामीले अब जाने ठाउँमा गएको छौँ होइन। खैर जेसुकै होस्, तपाईँले के बुझ्नुहोस् भने नि, आइजिपी देशको केही पनि होइन अहिले, सर्वे सर्वा केपी ओली हो। केपी ओली भएपछि नि देशमा आइजिपी पनि चाहिँदैन, आर्मी चिफ पनि चाहिँदैन, गृहमन्त्री पनि चाहिँदैन, कोही चाहिँदैन। विष्णु रिमाल भए पुग्छ केपी ओलीलाई।
आइजिपीको फरक अस्तित्व हुन्थ्यो भने सरकारको बहालवाला मन्त्रीले जिब्रो थुत दिनुपर्छ भन्दाखेरि चुप लागेर बस्दैन थियो।
त्यही त।
यो यसो भन्ने गरिन्छ, दुर्गा प्रसाईले पीडित र असन्तुष्ट समूहहरूलाई आकर्षित गर्छन् र यो अभियान पनि त्यसैको मानक हो भन्ने हिसाबले पनि विश्लेषण गरिन्छ। आइजिपीको जिब्रो थुतिदिन्छु भनेर जसरी सरकारका प्रवक्ता, सञ्चार मन्त्री, सांसद, नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले बोले नि, त्यसबाट त आइजिपी पनि कहीँ कतै त असन्तुष्ट थिए होला।
होइन, एउटा कुरो
त्यसमा चाहिँ तपाईँहरूको कुनै छ घुमाउरो पाराले कुराकानी भएको?
होइन, मैले एउटा कुरो आइजिपीसँग मेरा विषयमा मेरा व्यक्तिगत कतिवटा टसल होलान् होइन, तर पुलिस भनेको एउटा संस्था हो राष्ट्रको, त्यो संस्थाको सर्वोच्च पोस्टमा बसेको मान्छे नि आइजिपी हो नि त। आइजिपी भनेको नेपाल सरकारको सिन्दुर पहिरेर आएको मान्छे हो नि, त्यत्तिकै होइन नि। पृथ्वी सुब्बा गुरुङ केपी ओलीले दयाले किस्तीमा ल्याएर दिएको हो होइन नि। तर घरको हरिलाई भने जस्तो तेरो जिब्रो थुतिदिन्छु, बुढीलाई भने जस्तो तेरो जिब्रो थुतिदिन्छु भन्ने कम्युनिस्ट नामका मारवाडीका पार्टनरहरू, तस्करहरू, यिनीहरूको के कुरा गर्नु? यिनीहरूलाई कसैले भन्न सक्दैन थियो, दुर्गा प्रसाईले भनौँ भनेर यिनीहरूलाई रिस उठेको होइन।
सर, यो मारवाडी समुदाय नेपालको लागि अभिशाप हो?
यो मारवाडी 16जना मारवाडी केपी ओलीहरू लगायत 30जना नेता नलखेट्दाखेरि त नि तपाईँको यो देश कहिल्यै सुध्रेछ भने भन्नु न,
ती 16 मात्रै मारवाडी, अरू मारवाडी होइन।
अरू मारवाडी होइन।
त्यसको पछाडि तपाईँसँग के छ अरू त्यो भनाइलाई पुष्टि गर्ने आधार?
तपाईँलाई म एक दिन ऊ बनाएरै देखाइदिउँला, ग्राफ बनाएरै देखाइदिउँला। त्यो पत्रकार सम्मेलनमा तपाईँ आउनु न, म तपाईँलाई देखाइदिन्छु, पुर्याइदिन्छु।
तपाईँले त आर्जु राणा समेतलाई तस्करको उपमा दिँदै एउटा प्रस्तुति दिनुभएको थियो।
आर्जु राणा पनि हो नि। आर्जु राणाको हैसियत के थियो, शेरबहादुरको हैसियत के थियो हिजो राजनीति गर्नुभन्दा अगाडि 45 सालभन्दा अगाडि, आज 35 वर्षमा यत्रो पैसा कमाउँछन्।
उनी जुद्ध शमशेरकी नातिनी, तपाईँलाई थाहा छैन?
अबको हुने प्रधानमन्त्री नै आर्जु देउपा हो।
परिवर्तन
अब 15 दिनभित्रमा
तपाईँको भविष्य त्यसपछि
हेर्दै जानु न।
कहाँ होला बसाइ, अनुमान गर्नुहोस् त। केपी ओली हुँदा त यो परिस्थिति हविगत छ, आर्जु राणाकै नेतृत्वमा देश रह्यो भने तपाईँको के होला?
केही हुँदैन होला नि त त्यतिखेर फेरि हिसाब किताब। त्यति सजिलो तपाईँले नसम्झिनु नि यार, हामी पनि आठराईको पानी खाएको गुमाइकै छोरा हौँ क्या।
कुमाई त डेन्जर।
हाम्रा बाउबाजेहरूले नि पृथ्वीनारायण शाहलाई पैसा दिएको हो क्या यो देश जोगाउनको लागि।
तिरे पृथ्वीनारायण शाहले तिरे
2500 छैन, हामीले तिर्ने गरी लिएकै होइन, दिएको होइन नि हाम्रा जिजूले, देश जोगाउनलाई दिएको
होइन, दिएको पैसा त फिर्ता त आउनु पर्थ्यो नि।
होइन। आएन, लिएन।
ज्ञानेन्द्र शाह त छन्, ज्ञानेन्द्र शाह छन् त बाँकी।
एकछिन एकछिन, आज ए त्यस्तो कुरा हुँदैन भाइ। आज मैले जुन लगानी गरेको छु नि, के कसैसँग मागेर गरेको छु? यो नागरिक र यो नेपालको लागि गरेको छु। मैले माग्ने गरी गरे होइन नि, मैले मेरो लगानी गरेको देशको लागि, इतिहासको लागि। मैले यो नागरिक र देश बचाउनुपर्छ भनेर लागेको, म त्यत्तिकै लागेको होइन।
एउटा सत्य भनिदिनुहोस् न, यो प्रधानमन्त्री नै किन नहोस् मेरो श्रीमान, या राष्ट्रपति नै किन नहोस्, श्रीमतीका लागि छोराछोरीका लागि बाउभन्दा बढी होइन, या श्रीमतीका लागि श्रीमानभन्दा बढी होइन नि त, सत्य होइन?
हो,
तपाईँ देश राष्ट्र भनेर यो एउटा अभियानका लागि लाग्नु भएको छ, केही पैसा खर्च पनि भएको होला परिवारबाट, यो देश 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 भनेर यो किन गरिरहनुहुन्छ? समय बितिरहेको छ, पैसा लगानी भएको छ, दुनियाँ आलोचित हुनु परेको छ, यो काम बन्द गर्नुहोस् भन्ने तपाईँलाई हुँदैन त्यस्तो दबाब सुझाव?
छैन छैन, मेरो श्रीमतीले चिया पकाएर खुवाउँछिन्, यहाँ आएका मान्छेहरूलाई खाना पकाएर खुवाउँछिन् होइन। मलाई सहयोग गरेको छ छोराछोरी, बुहारीले, दिदीले। किनभने हामी एउटा कुरो थाहा छ, पुल बनाउने, बाटो बनाउने, हस्पिटल बनाउने, धर्मशाला बनाउने, स्कुल बनाउने, अप्ठ्यारो परेकोलाई सहयोग गर्ने मान्छेको सन्तान हो। हामी लुटी खानेको सन्तान होइन। हाम्रो हिस्ट्री तपाईँले झापामा गएर बुझ्नुहोस्। सिन्धुली माडीको लडाइँमा क्याप्टन किनलोसको नेतृत्वमा आएको 1600 सेना मारेका छन्।
किन ल
किनलकको नेतृत्वमा आएको इतिहास पढ्नुहोस्। स्वर्गीय रामचन्द्र प्रसाईं 2500 रुपियाँ दिएको 260 वर्ष अगाडि यो देश जोगाउनलाई। म त त्यसको सन्तान पो त। कहाँ तपाईँको जुद्ध शमशेर तिच्छु चन्द्र शमशेर भन्नुहुन्छ हौ तपाईँ? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ?
अब सुन्नु न भाइ, अर्को
के को शमशेर र राणाको कुरो गर्नुहुन्छ? गए जमाना।
अब।